सुर्खेतमै बजारमा पनि आउनुभयो, अनि कोठामा आउनुभयो, बस्नुभयो, घुमघाम गर्यो।
अँ, कोठामा बस्यौँ। घुमघाम पनि गऱ्यौँ त्यहाँ सुर्खेत।
कति दिन बस्नुभयो?
9 दिन।
9 दिन। 9 दिनसम्म त्यही सुर्खेतमै बस्नुभयो।
हजुर।
त्यसपछि के के सल्लाह गर्नुहुन्थ्यो, के के मजाक गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो दाइले, म यस्तोसँग फोन गर्छु अनि कन्ट्याक्ट छ, म उसँग फोन गर्छु, त्यो त भन्नुभएको थियो। पहिला पैसा दिएछु, मैले घरमा पनि भनेको छैन, मुवा बुवालाई भनेको छैन, तँलाई भनेछु फर्स्टमा भनेर मलाई भन्नुभएको थियो दाइले।
ए, जब सुर्खेत आइसकेपछि केटीको बारेमा पैसादेखि ऊ केटी हो भन्ने बारेमा सबै कुरा बताउनु भयो।
हजुर।
ए, अनि घुम्नुभयो? को को घुम्नुभयो तपाईँ?
म एउटा बहिनी हुनुहुन्थ्यो त्यहाँ, बहिनी हामी तिनवटा गयौँ सँगै, बुलबुले फोटोसोटो खिच्यौँ, घुमघाम गऱ्यौँ, बालसाल काट्यौँ अनि दाइको अनि आयौँ घर।
अनि नानीहरू पनि त्यतै थिए,
यिनीहरू स्कुलमा थिए।
स्कुलमा थिए?
हजुर।
अनि बाबासँग घुमेको घुमेको घुमेनन्?
यिनीहरूले घुमेनन्, म मात्र।
ए, त्यसपछि दाई एकाएक कुन दिन निस्किनु भयो, कतिखेर निस्किनु भयो?
दाइ 9 गते 10 गते निस्किनु भयो, अनि 10 गते 10 बजी निस्किनु भयो घरबाट।
10 गते 10 बजे निस्किनु भयो। के भनेर निस्किनु भयो?
म 3 दिनमा फर्किजान्छु बहिनी, घरमा उताबाट गएर त्यो केटीको घरमा गएर त्यो केटी आई भने लिएर आउँछु, आइन भने त्यसको ड्याडीको साइन हानेर म आउँछु घर भन्नुभयो।
ए, यसो मतलब तिम्रो दाई सुरेन्द्र म घर जान्छु भन्दा पनि केटीको घरमा जान्छु भनेर निस्किनु भएको हो?
हजुर। उसले बोलाएको थियो, 9 गते हो बोलाएको, त्यहाँ दाइ चाहिँ 10 गते जानुभएको थियो।
ए, 9 गते आउनु भए आउनु, न त 10 गते दाई 10 गते जानुभयो।
9 गते आइज भनेर बोलाएको थिएँ दाइले, आज छोरा भतिजाले नजा भनेर दाइ घरमा बस्नुभएको थियो।
9 गते होइन, 10 गते, 9 गते हो त अरे, 10 गते
10 गते बोलाउनु भएको थियो, तर दाइ चाहिँ 10 गते, 9 गते बोलाउनु भएको थियो, 10 गते दाइ।
कहिले आउनु भएको थियो थाहा छ? भेट भएको थियो?
1 गते आउनुभएको थियो यो महिनाको, 9 दिन बस्नुभएको थियो।
म ए, तपाईँ त्यतिखेर सुर्खेतमै हुनुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
म केटीसँग फोन गर्छु, घरकोलाई पनि थाहा छैन, पैसा दिएको यताउता भन्नुहुन्थ्यो।
सर्टकटमा सोध।
ए,
हामीलाई घरमा नभन्नु भन्नुहुन्थ्यो पहिला, पछि आफूले भन्नुभएको रहेछ।
ए, यहाँ आएपछि भन्नुभयो। ए, अब के भन्ने त सुरेन्द्र दादालाई त्यस्तो हत्या गरेर मारेको छ, अब के भन्ने?
त्यस्तो केटीलाई पनि योभन्दा बढी सजाय हो भन्ने।
सजाय छ है।
ये कहना चाहता हूँ कि जैसे बड़े भाई को जैसे जिसने लड़की ने मारा उसको कड़ी से कड़ी सज़ा मिलनी चाहिए। और कहते हैं अगर उस लड़की को छोड़ दिया जाए तो बाद में यही घटना किसी और के साथ भी हो सकती है। मैं यही चाहता हूँ कि उस लड़की को कड़ी से कड़ी सज़ा मिले और मेरे छोटे जो।